नमस्ते दर्शकवृन्द, आज चाहिँ म तपाईहरुलाई यस्तो रोमान्टिक भिडियो देखाउन लागिरहेको छु। हाम्रो छोरी एन्जेलिनाको चाहिँ स्कुलको ग्रेजुएसन प्रोग्राम जानको लागि तयारी छ। ऊ चाहिँ म यसरी डान्स देखाउँछु बाबा भनेर उसले देखाउँदैछ पूर्व तयारी। हामी चाहिँ जाँदैछौँ यहाँनिर, अब लगभग स्कुलमा पुगिसकेका छौँ। हाम्रो छोरी झर्दै हुनुहुन्छ। अनि हाम्रो छोरी चाहिँ आज एकदम एक्साइटेड। यो चाहिँ स्कुलले दिएको ड्रेस हो। यो ड्रेसमा चाहिँ सबै आफ्नो क्लासको चाहिँ नाच्ने भनेर चाहिँ अगाडि नै दिएको थियो। अनि हाम्रो छोरी चाहिँ कहिले म जामा लाएर गएर नाच्ने, जामा लाएर गएर नाच्ने भनेर चाहिँ एकदम उसले मलाई भनेको भनेको थियो। यहाँनिर देख्न सक्नुहुन्छ सबैजना आउँदै हुनुहुन्छ स्कुलमा। यो चाहिँ एकदमै ठुलो हल छ यहाँनिर। स्कुलको सम्पूर्ण क्लासहरूको चाहिँ यो ठुलो हलमा चाहिँ प्रोग्राम, ग्रेजुएसन प्रोग्राम 2024 को। हाम्रो छोरी एन्जेलिना चाहिँ केजी 1 मा हो। उसको चाहिँ अहिले ग्रेजुएसन छैन। केजी 3 कटेपछि जब 1 क्लासमा जान्छ अनि ग्रेजुएसन हुने रहेछ। यहाँनिर हामी हलभित्र पसिसकेका छौँ। यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ ठुलो हल छ यसमा है। यहाँनिर अहिले भर्खर भर्खरै मान्छेहरू चाहिँ आउने क्रम जारी नै छ। प्यारेन्ट्सहरू चाहिँ आउँदैछन् अनि यहाँ गेस्टहरू पनि बोलाइएको हुन्छ। हामी चाहिँ यहाँभित्र आइसकेका छौँ। एकदमै राम्रो हल छ यहाँनिर है। हाम्रो नेपालतिर विशेष गरिकन यस्तो ग्रेजुएसन प्रोग्रामहरूमा त्यति यस्तो गरेको देखिन्न, तर यहाँनिर चाहिँ यस्तो सानो क्लासको नानीहरूदेखि नै चाहिँ एकदमै मोटिभेट गर्दो रहेछ है। अनि सानो केजी 1 है, नर्सरी हो नि त यो त, हाम्रो नेपालको हेर्दा त एलकेजी भने जस्तो होइन। त्यहाँदेखि नै नानीहरूलाई चाहिँ नाच्नको निम्ति, स्टेजमा जानको निम्ति चाहिँ एकदमै प्रोत्साहन गर्दो रहेछ यहाँ स्कुलले। अनि हाम्रो छोरी एन्जेलिना केजी 1 सानै छ, त्यहाँबाट हाम्रो छोरीहरू चाहिँ नाच्ने प्रोग्राम पनि छ यहाँनिर है। अनि यहाँनिर चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ चिफ गेस्ट चाहिँ हाम्रै साहब हुनुहुन्छ। उहाँ चाहिँ आदरणीय मेजर श्री प्रसाद बोरा साहबलाई चाहिँ चिफ गेस्टमा यो स्कुलले चाहिँ निमन्त्रणा गरेको रहेछ। उहाँलाई चाहिँ स्कुलले चाहिँ टोकन अफ लभ दिँदैछ, मायाको चिन्ह दिँदै हुनुहुन्छ। प्रिन्सिपल हुनुहुन्छ उहाँ, चस्मा लाउने सर चाहिँ हाम्रो छोरीहरूको स्कुलको। तपाईँहरू देख्न सक्नुहुन्छ एकदमै भव्य र सभ्य तरिकाले चाहिँ प्रोग्राम सुसम्पन्न हुँदैछ। यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ प्रिन्सिपल अनि चिफ गेस्ट आएर आसन ग्रहण गरिसक्नु भएको छ। तपाईँहरू यहाँ अगाडि देख्न सक्नुहुन्छ स्कुलको ठुलो क्लासको बाबु नानीहरूको चाहिँ डान्स हुन लागिरहेको छ। मैले चाहिँ यहाँनिर म्युजिकलाई अफ गरिदिएको छु, किनकि म्युजिकले यहाँनिर अलिकति भायोलेसन ल्याउने सम्भावना हुन्छ, त्यही भएर चाहिँ मैले म्युजिकलाई अफ गरिदिएको छु। तपाईँहरू यहाँनिर देख्न सक्नुहुन्छ स्कुलको हरेक क्लासको चाहिँ डान्स छ। यसमा कुनै पनि क्लासको डान्स नभएको छैन है, सबै क्लासको चाहिँ डान्स छ। सबैले चाहिँ डान्स गर्छ यहाँनिर चाहिँ एकदमै राम्रो है। यहाँ सबै कुरामा चाहिँ एकदम मोटिभेट गर्दो रहेछ यो स्कुलमा, एकदमै रमाइलो भयो। हामी चाहिँ पहिलोचोटि विदेशको स्कुलमा यो चाहिँ पिटबुलको गाना तपाईँले नाचिरहेको छ पिटबुलको गानामा यहाँ नानीहरू चाहिँ एकदमै राम्रो रहेछ, एकदमै तपाईँहरूले देख्न सक्नुहुन्छ। एकदम राम्रो डान्स छ। यहाँ फेरि अर्को क्लासको नानीहरू आइसकेको छ। लगभग केजी 3को नानीहरू छ, नानी बाबुहरू, उनीहरूको डान्स तपाईँहरू देख्न सक्नुहुन्छ। अब यहाँ फेरि अर्को क्लासको छ, यो अर्को क्लासको डान्स हुँदैछ फेरि, तपाईँहरू देख्न सक्नुहुन्छ है। एकदमै सबैलाई मोटिभेट गर्ने होइन, हरेक क्लासको यो प्रोग्रामको चाहिँ छुट्टै छुट्टै ड्रेसहरू हुँदो रहेछ। अनि यसपछि यहाँनिर हाम्रो छोरीहरूको सबभन्दा सानो क्लास है, अब केजी 1 है, केजी 1 सबभन्दा सानो क्लास, नेपालको चाहिँ नर्सरी एलकेजी भने जस्तो केजी 1 सानो क्लासको चाहिँ नानीहरूको डान्स अब आउँदैछ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँनिर ल्याउँदैछ जो स्वयंसेवक स्कुलकै ठुलो नानी बाबुहरूले चाहिँ उनीहरूलाई चाहिँ ह्यान्डलिङ गर्दैछ। तपाईँहरू हेर्न सक्नुहुन्छ हाम्रो एन्जेलिना छोरी यहाँ पछाडि समातेर ल्याउँदैछ हाम्रो एन्जेलिना छोरीलाई। ऊ एकदम एक्साइटेड छ। हामी चाहिँ अगाडि नै आएको थियौँ, नानीहरूलाई चाहिँ उता तयारी गर्दै थियो। उसले चाहिँ आफ्नो बाबा मम्मी अब कता छ भनेर हेर्न खोज्छ, उसले पक्कै पनि हामीलाई खोज्छ। अब हेर्नुहोस् है, हामी चाहिँ अब अगाडि धेरै दर्शकमा चाहिँ गाह्रो हुन्छ नि त चिन्नलाई होइन, अगाडि कहाँनिर छ, तर उसले हेर्दैछ, पछि बिस्तारै हेर्दैछ। उसले देखिसकेको छ हामीलाई, हात हल्लाउँदैछ। अब खुसी अनुहार लागेको छ अब चाहिँ बाबा मम्मीलाई देखेँ भनेर। अब अहिले चाहिँ उनीहरूलाई वेटिङमा राखिरहेको छ।
कतिखेर डान्स सुरु हुन्छ भनेर हाम्रो छोरी चाहिँ एकदमै एक्साइटेड भइरहेको छ। मिलाउँदैछ म्यामहरूले। तपाईँहरू हेर्न सक्नुहुन्छ हाम्रो एन्जेलिना छोरी चाहिँ एकदमै आज चाहिँ यो जामा लाएर म कहिले डान्स गर्ने भनेर चाहिँ हामीलाई एकदमै हत्तै बनाएको थियो होइन। आज उसले यो जामा लाएर डान्सको लागि आउन पाएको है, कति खुसी छ। अहिले चाहिँ उनीहरूलाई बसाएको छ, फेरि उनीहरू उभिएर चाहिँ गल्छ भनेर सानो नानीहरूलाई चाहिँ रेस्ट गराउँदैछ बसाएर। सबैको एउटै ड्रेस, एकदमै राम्रो देखिएको छ है। ग्रेजुएसन प्रोग्राम तपाईँहरू देख्न सक्नुहुन्छ यो 2024 को। अब यसपछि चाहिँ हाम्रो छोरी एन्जेलिना केजी 2मा जानुपर्ने हो, तर चाहिँ उसलाई चाहिँ केजी 3मा जम्प गराएको छ स्कुलले। उसको पढाइ पनि एकदमै राम्रो छ है, एकदमै इन्ट्रेस्ट गर्छ पढ्नलाई पनि। सो उसलाई चाहिँ केजी 1बाट केजी 2मा नगइकन एकैचोटि केजी 3मा जम्प गराएको छ। अनि उसले चाहिँ भन्ने गर्छ कि बाबा म चाहिँ केजी 2मै बस्छु, मेरो साथीहरूलाई म छोड्दिनँ भन्छ उसले है। अनि उस चाहिँ सोधेको सोधै गर्छ, मेरो साथीहरू चाहिँ केजी 2मा बस्छ कि केजी 3मा भनेर सोधेको सोधै गर्छ। अनि मैले भनिदिएको छु एक दुईजना छोरीसँग जान्छ अनि अरू चाहिँ केजी 2मै बस्छ भनेको। नाइ म पनि केजी 2मै बस्छु, मेरो साथीहरूसँग बस्छु, अनि म कोसँग बस्नु फेरि केजी 3मा भन्छ उसले है। मैले सम्झाउँदैछु छोरीलाई। अब चाहिँ उनीहरूको डान्स सुरु हुँदैछ, उनीहरूलाई उठाइसकेको छ, उनीहरू चाहिँ नाच्दैछ है। उनीहरूको सङ पनि एकदमै राम्रो छ केटाकेटीहरूको, र मैले चाहिँ यहाँ सुनाउन सकिनँ किनकि साउन्डले चाहिँ म्युजिकले चाहिँ यो मोनिटाइजेसन जुन हाम्रो जुन सोसियल मिडियाहरू हुन्छ त्यसमा चाहिँ अलिकति भायोलेसनहरू ल्याउन सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ मैले साउन्डलाई अफ गरिदिएको छु। यो चाहिँ इसारामा नाच जस्तो भइरहेछ, तर जस राम्रो नाचिरहेको छ नानीहरूले। हाम्रो छोरी एन्जेलिना। एकदम उसले चाहिँ रुममा या घरमा आएर पनि एकदम यो डान्स चाहिँ प्र्याक्टिस गरेको गरे होइन। मैले यसरी नाचेँ उसरी नाचेँ, गाना बेगर उसले चाहिँ दिइरहन्थ्यो यहाँनिर। एकदम उसले पानी बनाएको थियो है यो डान्स चाहिँ। अनि पर्सनल उसले चाहिँ आज चाहिँ म टिकटकमा म चाहिँ देखाउँछु अर्को गानामा भनेर चाहिँ मलाई म्यामलाई भनिदिनु है भनेर मलाई एकदम रिक्वेस्ट गरेको थियो। हुन्छ छोरी भने। र उसले चाहिँ अनि अर्को एउटा इङ्ग्लिस सङ छ, त्यो सङमा चाहिँ उसले डान्स गरेको छ। मैले यो भिडियोमा चाहिँ मैले एड गरेको छुइनँ, म अर्को भिडियोमा तपाईँहरूलाई देखाउने छु। छोरीले चाहिँ डान्स गरेको छ अर्कै गानामा भनेर नाचिरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर। यो भिडियो अपलोड गर्नलाई चाहिँ मैले अलिकति लेट गरेँ, यो अलि अगाडि नै खिचेको भिडियो हो। यो चाहिँ नोभेम्बरको 26 तारिक है, नोभेम्बरको 26 तारिकमा चाहिँ यो प्रोग्राम भएको हो। सरी, नोभेम्बरको 26 होइन, यो चाहिँ नोभेम्बरको 27 तारिकमा हो के अरे यो प्रोग्राम भएको। र अहिले धेरै समय भइसक्यो। एन्जेलिना तान्दैछ उहाँ साथीलाई चाहिँ उता गयो भनेर, मिस्टेक भयो भनेर उसले चाहिँ साथीलाई तानेर यस्तरी भन्दैछ उसले। यो छोरीको डान्स भएको हुनाले मैले यो क्लासको डान्सलाई चाहिँ मैले पुरापुरी राखेको छु, किनकि यो चाहिँ मेमोरी होस् भनेर चाहिँ मैले यो डान्सलाई पुरै राखेको छु। र अरू क्लासको नचिनेको क्लासहरूको लागि चाहिँ मैले कट कट गरेर थोरै थोरै मात्रै राखेको छु। हाम्रो छोरी एन्जेलिना एकदमै एकदमै इन्ट्रेस्ट गर्छ हरेक कुरा, हरेक एक्टिभिटिजहरू गर्नलाई चाहिँ उसले एकदमै इन्ट्रेस्ट गरिरहेको हुन्छ। घरमा बस्दा पनि ऊ एकदमै उफ्रिराख्ने, खेलिराख्ने, एकदमै नाचिराख्ने, आफू एक्लै टिकटकहरू बनाइराख्ने होइन, अनि त्यस्तो गर्छ होइन। हाम्रो छोरा चाहिँ पहिला त्यस्तो थिएन। हाम्रो छोरी चाहिँ एकदमै एकदमै खेल्न, खान, उफ्रिन पाफ्रिन भनेपछि एकदमै एकदमै इन्ट्रेस्ट गर्छ उसले। अचम्म लाग्छ हाम्रो छोरी देखेर। यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ, दर्शकहरू चाहिँ पछाडि हेर्नुहोस्, प्यारेन्ट्सहरू कति धेरै छ होइन। सबै प्यारेन्ट्सहरू एकदमै धेरै छ है। हाम्रो नानीहरूको डान्स चाहिँ सकिसकेको छ। केजी 1को डान्स सकिसकेको छ। अब लगभग केजी 2 3को डान्स चाहिँ आउँछ होला। हाम्रो छोरी बाई बाई गर्दै जाँदैछ। उसले डान्स सक्यो, मैले बाई बाई मम्मी बाबा भन्दैछ। अब ऊ आउँछ, ऊ आइसकेपछि फेरि अब हामीसँग उसले खानेकुरा खोजिहाल्छ फेरि है। एकदम उसले खानको निम्ति, खेल्नको निम्ति कुरा नगरौँ। अब यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ, केजी 3को डान्स सुरु हुँदैछ। हरेक क्लासको डान्सहरू छ। यहाँ केजी 3को हुँदैछ। यहीँ हाम्रो सरको चाहिँ छोरा यहाँ बिचमा नाच्दैछ, मिसन हाङ। हाम्रो छोरी एन्जेलिना चाहिँ आइसक्नु भएको छ। अब उसलाई चाहिँ खानेकुरा चाहिसकेको छ। यो खानेकुराको ब्याग चाहिँ स्कुलले दिएको छ। आफ्टर डान्स हाम्रो नानीहरूलाई चाहिँ दिनको निम्ति हाम्रो छोरीले चाहिँ त्यो खानेकुराको झोला चाहिँ फुकाउन लाउँदैछ। उसको मम्मीले फुकाइदिँदैछ। छोरीको ब्यागमा के के छ। अब उसले चाहिँ खानेकुराको त फेरि व्यवस्था गरिहाल्छ उसलाई खानेकुरा भनेपछि है। हाम्रो छोरी एन्जेलिना एक्साइटेड छ, मैले डान्स देखाएर आएँ भनेर उसले भन्दैछ। कस्तो लाग्यो मेरो डान्स बाबा मम्मी भनेर पनि सोध्छ उसले होइन। आज चाहिँ एकदम कति खुसी भएर आएको नाच्नको निम्ति। उसले चाहिँ निकाल्दैछ, खोल्न भ्याएको छैन। उसले चाहिँ पेन्सिल कटर पनि राखिदिएको रहेछ। खानेकुराहरू उसले चाहिँ खान लागिसक्यो। यहाँनिर चाहिँ अब ग्रेजुएसनको निम्ति जुन डकुमेन्टहरू दिइँदैछ। अब यहाँनिर ग्रेजुएसन क्लास स्टुडेन्टहरूलाई चाहिँ ल्याउँदैछ पछाडिबाट, एकदमै बाजाहरू बजाएर होइन, पुरै म्युजिकका साथ चाहिँ उनीहरूलाई चाहिँ ल्याउँदो रहेछ। यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ,